अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल र म्यानमारले रोमाञ्चक २-२ गोलको बराबरी खेल खेलेका छन्। दशरथ रङ्गशालामा सोमबार सम्पन्न खेलमा नेपालले दुई पटक पछि परेको अवस्थाबाट पुनरागमन गर्दै बराबरी सुनिश्चित गरेको हो। दोस्रो हाफमा दुवै टोलीले केही राम्रा अवसरहरू सिर्जना गरे, तर गोल भने हुन सकेन। आजको खेलको उत्कृष्ट खेलाडी सावित्रा भण्डारी साम्बा घोषित भइन्। उनले 25,000 रुपियाँ प्राप्त गरिन्। समूह चरणमा दुवै टोली फाइनलमा पुगिसकेको हुँदा बुधबार नेपाल र म्यानमारले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। यो नतिजासँगै म्यानमार प्रतियोगिताको लिग विजेता बनेको छ। म्यानमारले लिग चरणमा 3 खेल खेल्दा 7 अङ्क जोड्दै शीर्ष स्थान हासिल गरेको हो। समान अङ्क रहे पनि नेपाल दोस्रो स्थानमा रहँदै फाइनल प्रवेश गरेको हो। नेपालले म्यानमारलाई फाइनलमा हराएर उपाधि उचाल्ने लक्ष्य राखेको छ भने म्यानमार पुनः बलियो प्रदर्शन गर्दै नेपाललाई चुनौती दिनेछ। 4 टिमको सहभागिता रहे पनि लेबनान र किर्गिस्तान भने लिग चरणबाटै बाहिरिएका छन्। 3 खेलबाट 3 अङ्क जोडेको लेबनान तेस्रो र अङ्कविहीन किर्गिस्तान पुछारमा रहँदै लिग चरणबाट बाहिरिएका हुन्।